दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरू सबैलाई। विशेष गरेर भगवानको झुला आज माता तीर्थ स्थित श्री बैकुण्ठ धाम भगवानको परिषदमा भगवानको यो दिव्य झुलाको कार्यक्रम आजदेखि सुरु भइरहेछ।
कहाँ हो के लुगा लगाएको हो, कतिखेर आउने, कसले गर्दैछ सत्सङ्ग, हो कि होइन, मात्रै जाने हो कि, हरेक किसिमका तर्क। त्यसकारणले यी भक्ति भावका कथाहरू धेरै छन्, अरू कथाहरू पनि श्रवण गरौँला।
लगातार 6 दिनसम्म चल्नेछ। यहाँहरूले पनि श्रवण गर्नुहोला। साथै छरछिमेक अथवा नजिक हुनेले गएर त्यहाँ दिव्य लाभ लिनुहोला।
आज पहिलो दिनको झुला हामीले अम्बिका वनमा बडा दिव्यसँग, कुनै दिन हामी मथुरा गएछौँ भने त्यो अम्बिका वनमा गएर आफ्नो माथालाई रगडौँला, किनभने साक्षात चतुर्बाहु नारायणलाई वैकुण्ठबाट घचघच्याउन यही जङ्गलबाट ध्रुवजीले 5 वर्षको उमेरमा भगवानलाई घचघच्याएर नारद पठाउन बाध्य गराए।
जय श्री राम, जय श्री सीताराम।
वनको नाम हो अम्बिका वन मथुराको। त्यहाँ गएर माथा रगड्न पाए के चाहियो हामीलाई? जुन ध्रुवले भगवानलाई पुकारे, आहा त्यस्तो तपस्थली, त्यो पावन भूमिको पनि जय होस् भन्दै हामी यहाँ भएका आजका गोपीहरूले पनि कहिल्यै पनि सिधा ढाड बनाउने। कृष्णमै भुलेको यो मन, कृष्णमै भुलेको। अश्रुपूर्ण भावले गोपीहरूले श्याम सुन्दरलाई मेरो कुन पूर्वजन्मको त्यस्तो सौभाग्य कर्म त्यस्तो थियो जुन कर्मले गर्दा आज मैले यो भगवानको सन्निधिमा झुलाउन पाएँ प्रभु भनेर हात माथि उठाइ उठाइ यसो गर्नुहुन्छ र त्यो आनन्दले आफ्नो शरीरलाई तनलाई धन्य दिनुहुन्छ। मेरो शरीर धन्य हो। यहाँभित्र त एउटा सानो प्राण पखेरु एउटा छ जुन उडेर गएपछि यो शरीरको अस्तित्व रहँदैन। एक दिन कसैले गन्ती गर्दैन, घोची घोची यसलाई छिटो छिटो विदा गर्छन्, अस्तित्वहीन बनाउँछन्। त्यस्तो देहभित्र आज परमात्माको झुलन गर्ने सौभाग्य मैले कुन त्यस्तो जन्ममा कर्म गरेकी रहेछु। हे कृष्ण, आज देवकीको पुकार, देवकीको वेदना, सम्पूर्ण दुःख कष्ट त्यो जेल नेलको बहानाले आएर म जस्तो अभागिनले पनि हजुरको झुलन गर्ने सौभाग्य प्राप्त भयो, हजुरको दर्शन गर्ने प्राप्त भयो भनेर ती गोपीहरू एक आपसमा अलग अलग भावले आँखा बन्द गरेर भगवानको त्यो झुलनको जब जब विश्रामको समय आयो, बलिन्द्र आँसुले यो आनन्द, आजको आनन्द भोलि कहाँ पाइयो।
हेर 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 भगवान आएछन्, राजै भगवान आएछन्। हेर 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 भगवान आएछन्, राजै
भगवान आएछन्।
हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै मिथ्या मान्दैछन्। हेर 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 भगवानलाई मिथ्या मान्दैछन्, राजै
मिथ्या राधे मिथ्या मान्दैछन्।
सालघरिको सालको पात, सालघरिको सालको पात, श्याम श्याम भन्छ राजै श्याम श्याम भन्छ।
श्याम श्याम
तर यो कलिकालमा राम बोलो मैनाले मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोलो मैनाले मान्छेले बोल्दैन।
जय श्री कृष्ण।
हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्, राजै सत्सङ्ग गर्दछन्। हेर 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 सन्त आई सत्सङ्ग गर्दछन्,
राजै सत्सङ्ग गर्दैछन्।
हेर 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 सत्सङ्ग छोडी कमाउन सोच्दैछन्, राजै कमाउन सोच्दैछन्। हेर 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 सत्सङ्ग छोडी तर यो कलिकालमा
कृष्ण
कृष्ण भन्छ राजै कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोलो मैनाले मान्छेले बोल्दैन।
सबैले ताली बजाऊ।
तर यो कर्म बोलो मैनाले मान्छेले बोल्दैन।
स्वामीजीलाई अगाडि जय हो।
श्री बैकुण्ठनाथ दिव्यधाम भागवत सेवाश्रम माता तीर्थमा 5 दिने झुला महोत्सव कार्यक्रम हामीले आयोजन गरेका छौँ। श्रावण 2 गतेदेखि श्रावणको 6 गतेसम्म हामीले विशेष साङ्गीतिक रूपमा हामीले झुला महोत्सव हाम्रो आदरणीय हाम्रो अत्यन्त सुमधुर कर्णप्रिय ध्वनि स्वर्ग धनी हाम्रा रामजी कौशिकजीद्वारा चाहिँ विशेष झुलन कथा मृत सहित हाम्रो झुला प्रस्तुता हुनुहुन्छ। उहाँद्वारा चाहिँ सङ्गीतमय रूपमा श्रीकृष्ण झुलाको कथा तथा झुला उत्सव भइरहेको छ। तसर्थ सम्पूर्ण भक्त भागवतहरूमा यस पुनित अवसरमा उपस्थित भएर पुण्य लाभ आर्जन गर्नुहुनको लागि अनुरोध गर्दै यो समय हाम्रो रहेको छ दिनको श्रावण 2 गतेदेखि 6 गतेसम्म दिनको 1 बजेदेखि 5 बजेसम्म हाम्रो कार्यक्रम रहनेछ। तसर्थ सम्पूर्ण भक्तवृन्दहरूलाई उपस्थितिको लागि सविनय अनुरोध गरिन्छ। जय श्रीमन्नारायण।
राधे राधे बरसाने की राधे,
कुंज बिहारी राधे बरसाने की राधे,
कुंज बिहारी राधे बरसाने की राधे,
राधे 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 श्याम मिला दे,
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 श्याम मिला दे मेरी प्यारी प्यारी राधे। हेर्नुहोस्, एकाग्र मन लगाउनु होला। किन यो भनियो? माताहरूको ध्यान कोक्रो त हलाउनु भयो, तर कोक्राको साथसाथमा कोक्राको त्यो कथा र व्यथालाई पनि मनन गर्नु। हामी संसारमा 84 मा आउने 84 लाख जन्म व्यतीत गरेर मानव चोला पाएका छौँ। हाम्रो व्यथा पनि हेर्नु, हाम्रो व्यथा सबैजना सल्लाह गर्न थाल्नुभयो, बोल्न थाल्नु, यो आनन्द हो त होइन नि, नबोल्नु। म त केटाकेटी मान्छे, जान्दिनँ केही पनि। हजुरहरूले मलाई सिकाउनु पर्ने यसो गर्नु उसो गर्नु यस्तो खालको कथा गर भनेर म त केटाकेटी, हजुर नबोलिदिनु भए बेस हुन्छ। इसारा गर्नु होला, किनभने हेर्नु अन्यत्र कहीँ कहीँ गयो भने त सन्तहरूले त्यति लामो दारी पालेर धेरै तपस्या गर्नुभएको हुन्छ। हामी त बजारमा बसेर, गृहस्थीमा बसेर, हजुर हाम्रो भक्तहरूकै बिचमा बसेर पनि बिहान एक माला दुई माला सकि नसकी भ्याइ नभ्याइ जपेर अनि तप गर्दैछौँ गृहस्थी बनेरै पनि। तर अब धेरै तपस्या गरेका साधुहरूको बिचमा हजुर पर्नुभयो भने त हे यही सुन्ने आयो हो, बतियाने आयो हो, बात करने के लिए आयो हो, घर में समय नहीं मिला भनिदिनुहुन्छ सन्तहरूले। घरमा समय बोल्ने समय थिएन, यहाँ आएर बोल्छस् भन्नुहुन्छ। हामीलाई परेको छ त्यस्तो। हामी साथी साथीसँग खुसु खुसु कानमा गऱ्यो भने अघि एक टक आँखा, सन्तले जसको आँखामा हेर्नुहुन्छ त्यो आँखा जुधिरहनु पर्यो, दायाँ बायाँ हुनु भएन। वास्तवमा यो पनि एउटा के हो भने हामीलाई सानामा गुरुजीहरूले सरहरूले स्कुलमा पढाउँदाखेरि ए कता हेर्दैछस् यता, यसो साथीलाई हेर्न पाएको छैन, अघि सरको झाटारो आइहाल्थ्यो। त के हो त भन्दा मैले बोलेको हो, यो 40 जना कक्षामा बसेका 40 जनाले मलाई हेरेर ध्यान दिएर सुन्दैछन् कि छैन, सबैका आँखा आँखामा गुरुजीको नजर नाचेको हुन्छ। त्यो के का लागि त भन्दा कुरो छिटो बुझोस् भन्ने लक्ष्य हुन्छ। हजुरहरूले यहाँ आउनुभयो, सुन्नुभयो, अम्बिका वनबाट सुरु भएको यात्रा।
राधे
राधे गोविन्द गोविन्द राधे,
राधे राधे गोविन्द गोविन्द राधे,
श्याम मिला दे प्यारी प्यारी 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 राधे।
कोक्रो हल्लियो भने आमाहरू धेरै डराउनुहुन्छ, यशोदा मैयाले डराउँदै हुनुहुन्छ। कोक्रो सिधा हल्लाउनु, अझै ओर बस्नु, यता यहाँ बसेर सिधा हल्लाउनु, कोक्रो दायाँ बायाँ नाचिरहेछ, कोक्रो अगाडि हल्लिनुपर्छ यस्तो है। आमाहरूलाई थाहा छ नि, दुई चारवटा कोक्रो हल्लाइसक्नु भएको छ हजुरहरूले। जय हो।
जय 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 श्री राधे।
राधे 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 जय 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 श्री राधे।
राधे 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 जय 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 श्री राधे।
माता तीर्थ में, माता तीर्थ में, वैकुंठनाथ में, वैकुंठ धाम में, प्रेम से बोलो वृंदावन में, वृंदावन में, यमुना तट में, क्या बोलोगे?
राधे राधे। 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 राधे राधे।
प्रेम से श्याम मिला दे, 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 ताली राधे राधे, श्याम मिला दे, श्याम मिला दे, श्याम मिला दे, राधे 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 राधे
राधे राधे। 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 राधे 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 राधे।
जय जय श्री राधे श्याम। बोल बाल कृष्ण भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, श्रावण झूलन महोत्सव को, श्री जगतगुरु दुखधारी योगीराज स्वामी जी महाराज को, श्री श्री स्वामी जी महाराज को, पतित पावन भगवान नाम को, आजको दिव्य आनंद को। श्याम मिला दे प्यारी प्यारी राधे,
श्याम मिला दे प्यारी प्यारी राधे।
राधे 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 श्याम मिला दे।
बोलो राधे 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 श्याम मिला दे।
राधे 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 श्याम मिला दे।
राधे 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 श्याम मिला दे।
कुंज बिहारी राधे बरसाने की। जसले जस्तो किसिमको उज्यालो मुसुक्क हाँस्दै भगवानको यसरी ताली बजाउन सकिएन भने यसो गर्ने। श्याम तेरी झूला झू, श्याम तेरी झू, ये पारे मधुवन वो पारे वृंदावन, ये पारे
मधुवन वो पारे वृंदावन,
बीच में श्याम झूले धीरे धीरे,
बीच में श्याम झूले धीरे धीरे,
बीच में श्याम झूले धीरे धीरे, बीच में
श्याम झूले धीरे धीरे,
श्याम तेरी झूला झूले धीरे धीरे,
श्याम तेरी झूला झूले धीरे धीरे,
कान्हा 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 तेरी झूला झूले धीरे धीरे,
श्याम तेरी झूला झूले धीरे धीरे। बाँसुरीको धुन सँगसँगै आनन्दले ताली बजाउँ। जय हो। हरि बोल।
गोविन्द गोपाल भगवान को, बोल श्याम सुन्दर झुलन उत्सव को। अब अम्बिकावन, जुन मथुराको अम्बिकावन हो, त्यो अम्बिकावन मथुराबाट धेरै नजिक छ, जहाँ ध्रुवजीले तप गरिरहेको ठाउँमा नारदजीले गएर ध्रुवजीलाई घरमा फर्क बाबा, तिमी भर्खर आमाको स्तनपान गरिसकेर ताते मालो आँगनमा खेल्ने बेलामा तिमी वनमा आयो बाबु। यहाँ ध्यान दिनुहोला मातृशक्तिहरूले, यो सत्सङ्ग अन्यत्र भन्दा धेरै नै पृथक यहाँहरूले पाउनुहुन्छ। अन्यत्रको उद्देश्य नाच्ने र रमाइलो गर्ने उद्देश्य हुन्छ, यहाँको उद्देश्य केवल वैकुण्ठनाथ भगवानको झुलनमा आउनुहुने भक्तहरूलाई कमसेकम पनि 3 पुस्ताले त्यो कथा सुनेपछि आफ्नो घर कृष्णमय बनोस्, देवकी यशोदामय बनोस्, नन्दमय बनोस्। त्यो ब्रजको कथा सुनेर घर परिवार एकदमै भगवानमय बनुन् भन्ने सन्देश यस कथाले दिन्छ। त ध्रुवजीले वनबाट तपस्या गर्न छोडेर जाऊ भन्नुभयो दरबारतिर फर्क। सम्पूर्ण वैभव पिताको काखमा जाँदाखेरि कान्छी आमाले तेरो सौभाग्य छैन यस जन्ममा, जा अर्को जन्म लिएर आइज अनि तेरो सौभाग्य हुन्छ यो पिताको सिंहासनमा खेल्ने नाच्ने। बडा इच्छा। यति मात्रै बाणी के प्रदान भएको थियो, सुन्दाखेरि हामीलाई कर्कश लाग्छ हजुर, तर त्यो बाणीले गर्दा आज ध्रुवलाई ध्रुव बनायो। यदि उहाँ वनमा जानुभएको थिएन, त्यो बाल हठ गरेर यदि तप गर्नुभएको थिएन भने भगवानले नारदजीलाई हेर्नुहोस् त, साक्षात वैकुण्ठाधिपति भगवान जहाँ यहाँ विराजमान हुनुहुन्छ, उहाँले नै नारदजीलाई ध्रुवजीले तपस्या गरेर ठाउँ पठाइबक्स्यो। त्यस्तो वैकुण्ठनाथको दरबारमा छौँ हामी, जुन प्रसङ्ग आज कथा हामी कोही सुन्दै सुन्दैनौँ। ध्रुवजीले तप गरे तपवनमा, भनौ गायो सकियो नाचो, समय व्यतीत भयो, हामी बुढा भयौँ, तर हाम्रो परिवारमा हाम्रो सन्ततिहरूले यो कथालाई मनन हृदयङ्गम गर्न सकिएन। र अर्को कुरा के भन्नुहुन्छ, न हृद्यन्ति न शृण्वन्ति श्रीमद्भागवतम परम। न हृद्यन्ति न शृण्वन्ति न हृद्यन्ति श्रीमद्भागवतम परम। सुन्नुहोला, न शृण्वन्ति न हृद्यन्ति, जसले सुन्दैन अनि सुनेर पनि मनन गर्दैन, त्यो भागवतजीलाई के भनेको होला भनेर चिन्तन गर्दैन भने सत्यम सत्यम हि लोकेशा तेषां स्वामी सदा यमा। जसले भागवतजीलाई, पुराणलाई, षट्शास्त्रलाई सुनेर पालना गर्दैन भने त्यस्ताका स्वामीजी को हुन्छन् अरे भन्दा सदा यम, सधैँ यमराज चाहिँ त्यस्ताका स्वामी हुनेछन्। कसलाई भन्नुभयो? ब्रह्माजीलाई। हे लोकेश भनेर भगवान नारायणले ब्रह्माजीलाई भन्नुभएको छ। हेर्नुहोस् त, अब यो कथा हामीले करोडौँपल्ट कथामा गयो त सुनेको थियो त थिएन। अनि यस्तो अमृत कथा सुन्दै भगवानको झुलन गर्दा हामीले कथामा पनि ध्यान दिएनौँ भने अनि हाम्रा सन्ततिहरूले कहाँबाट यो ज्ञान प्राप्त गर्ने? ब्रह्माजी जस्ता हामीलाई सृष्टि गर्नुभन्दा पहिले ब्रह्माजी जहाँ भगवानलाई पत्ता लाउनुभयो हो कि नारायणको नाभि कमलबाट पो त्यो आसनमा म रहेछु प्रभु भनेर जब आभास भयो अनि तप तप। अब हाम्रो तप कस्तो हुन्छ भन्दा बिहान घन्टी हातमा लिएको छ, अनि मजाले घरै सिँढी सबै थर्कमान, सिसा पनि चरर गर्ने गरी घन्टी बज्छन्, तर मन कता छ कता प्रभु। मेरो त्यस्तो हुन्छ, हजुरको त किन त्यस्तो हुन्थ्यो र? बोल बालकृष्ण भगवानको हो। त त्यस्तो चञ्चल मनलाई एकाग्र गर्नका लागि ध्रुवजी महाराजले सानै बाल्य अवस्थामा गरेको तपलाई देखेर आज नारद आदि सम्पूर्ण ब्रह्माण्डमा भएका 33 कोटी देवताहरू पनि थर्कमान भन्नुभयो। घरमा बालकहरूले कीर्तन गरे भने कति सुन्दर देखिन्छ। बाबु ताली बजाउ त, ताली सीताराम भन्न छोडेर अहिले त अनि अर्कै अर्कै के के भनिन्छ, काहीँ काहीँ त्यस्तो हुन्छ है। फेरि हजुरलाई भने होइन, इसारा चाहिँ फेरि हजुरलाई नै गरे हो, यो कुरा पनि सम्झे हुन्छ। आफ्ना नानीहरूलाई कीर्तन र सत्सङ्ग सिकाइएन भने भोलि अन्तिममा हामीलाई बुढेसकालमा र्याप र पप सुनाउँछन्, अनि अहिलेका यी भजनमा पनि त्यही दोहोरी बज्छ। कहिले मुक्ति होला हाम्रो कठै, कहिले त्यो गोपीको भाव ध्रुवको चरित्र सुनेर हामी आँखाभरि आँसु गरेर अनि आफ्ना पितृहरूलाई सम्झेर गुरुहरूको माध्यमद्वारा भगवानको त्यो लोकमा जाने सङ्कल्प कहिले होला प्रभु?
कोरोना फेरि आयो भने के हालत होला? बोल बाल कृष्ण भगवानको। मैले आज निवेदन गर्न बिर्सेँ, स्वामीजीलाई अलिकति अप्ठ्यारो हुन्थ्यो र उभि उभिकन यो झुलन गरिस्यो। झुलन गर्दा बसेरै झुलन गर्ने चलन छ। माताजीहरूले चाहिँ चिप्लिँदैन हो भने घुँघट पनि हल्का यति गरेर ब्रजका गोपीको जस्तो गरेर अनि घाँटीमा यसलाई बेर्ने, अनि यो डोरीलाई के सम्झिने भने त डोरी सामान्य होइनस्, मसँग 5 मिनट मेरो गलामा बेरिन्छस्, फेरि त्यही भगवानको झुलनमा त व्यस्त हुन्छस्, म भन्दा त धेरै भाग्यशाली डोरी भनेर त्यो डोरीलाई ढोग्ने अनि डोरीले आफ्नो घाँटीलाई बेरेर शिरमा राखेर अनि यसरी झुलाउने प्रेमले। हेर्नु, हामी कयौँ पटक आमा बन्यौँ, कयौँ पटक पिता बन्यौँ होला, आफ्नो सन्ततिलाई झुलायौँ झुलायौँ होला, के परमात्मालाई कुकुरो बनाएर घरमा झुलायौँ होला? सन्त गुरुहरू आएर सत्सङ्ग गरिदिनु होला। तर तीजमा हेर्नु, दसैँमा करोडौँ करोडौँ लाखौँको पार्टी हुन्छ। बिहे व्रतमनमा 5 लाख खर्च भयो भने 3 लाखको अन्न नालीमा बग्छ, 2 लाख 2.5 लाख मात्रै मुस्किलले मुखमा जान्छ। तर भगवानको झुलन गर्दा मलाई जुराएन, के गर्नु पुग्दैन, यस्तै छ भनौँ, गनगनायो जीवन बित्यो। तर जैसे यामत अन्त्य यामती सागति, जसो भन्दा भन्दै जीवन बितेको छ भगवान्ले त्यस्तै बनाएर पठाइदिनुहुन्छ अरे। छैन भन्दैछ लो रित्तै बनाएर जीवनभरि भिखारी बनाएर पठाइदिनुहुन्छ। छैन कहिले भन्ने होइन, म जाने गर्ने मेरो इच्छा छ, सङ्कल्प छ, अवश्य गर्छु म भन्ने, पुगेन छैन कहिले नभन्ने। बोल बालकृष्ण भगवानको। ध्रुवजीसँग के थियो, गोपीसँग के थियो, सबरीसँग के थियो, केही थियो? थिएन। तर आचार्यले राम नाम रूपी बुटी दिएर जानुभयो। राम दरबार छोडेर अयोध्याबाट वनमा, मातङ्ग वनमा जानुभयो। आहा, सबरीको त्यो कुटीलाई वैभव बनाउनु भयो। आज सबरीको गीत नगाइकन, उहाँको कथा नसुनिकन हाम्रो सत्सङ्ग हुँदैन। सौभाग्यशाली सत्सङ्ग, सत्सङ्ग जरुर कथा सुन्नुपर्छ, थोरै थोरै भए पनि आउँ। अब हाम्रो 3टी सखीहरूले झुलाउँदै हुनुहुन्छ, हामी पनि यस्तै ग्रुप ग्रुप बनाएर 5 जना 10 जना 15 जना सकिएन भने सहभागी भएर सधैँ 5 दिनसम्म कीर्तन गर्ने, झुलाएर जाने। भोलि चाहिँ आज पान आएको छैन भने भोलि भगवान्लाई बालकृष्णलाई पान। गोविन्द राधे गाई राधे
राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे राधे
राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे राधे
राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे गाइए
राधे राधे गोविन्द गोविन्द
राधे। ताली बाँसुरी सुन्दै सुन्दै भगवान्लाई झुलाउँ। हामी वृन्दावनमा छौँ है। गोविन्द राधे गोपाल राधे गाइए गोविन्द
राधे गोपाल राधे
गोविन्द राधे राधे गोपाल राधे
गोविन्द राधे गोपाल राधे
राधे राधे गोविन्द। आनन्दको सुख प्राप्त गर्ने थिएँ भनेर गोपीहरूले आफ्नो गलामा त्यो भगवान्लाई झुलामा बसौँ बसौँ, अब बसेकै ठाउँमा आउनुहुन्छ भगवान्, पछाडि छेलिन्छ नि त आमा, बसेर झुलाउँ है। त त्यो गोपीहरूले त्यो भावमा झुलाउनुहुन्छ। हजुरहरू सबैले यही भावले झुलाउने हो। त्यसकारणले आज 4 जना सखी भन्नुभयो भने हजुर आफ्नो टोलमा 5 जना बनेर 10 जना बनेर 20 जना बनेर प्राविधिक कुराहरू त हाम्रो रघु स्वामीजीलाई थाहा छ। यो कति सजाउन समय लाग्यो, यो सबै तयारी गर्न माइक कहाँबाट आयो, भिडियो क्यामेरा, क्यामेराम्यानले बिहेमा कति लाख बल्ल माता तीर्थका गोपीहरू जागरुक हुनुभयो। आहा, जय हो। आज हाम्रो दरबारमा स्वामीजी महाराजको बाहुली भगवान झुल्न प्रारम्भ भएको छ। भोलिबाट एकछिनबाट हजुरले पनि झुलाउन पाउनुहुन्छ। कस्तो सौभाग्य। अहिले घरमा भएको भए सुतेर अँध्यारो मुख लाएर गुम्सिएर मोबाइलमै जिन्दगी बित्थ्यो। जय श्री कृष्ण भन्नुहोस् फेरि एकचोटि, जय श्री कृष्ण।
जय श्री कृष्ण।
आगे आगे कृष्ण झूले पीछे बलराम जी, आगे आगे
कृष्ण झूले पीछे बलराम जी।
पहिले भगवान श्याम सुन्दर झुल्नुभयो अनि भगवान ओर्लिनुहुन्छ, यो ब्रह्माण्डमा कहीँ नभएको आनन्द भगवानले ब्रजमा प्रदान गरिबक्स्यो। त्यो आनन्द सुनेर हामी गाएर आनन्द लिँदैछौँ। अब प्रत्यक्ष भगवान बोल्ने भगवान आइसक्यो भए हामी के हुन्थ्यो होला हाम्रो गति। आगे आगे कृष्ण झूले पीछे बलराम जी, आगे आगे
कृष्ण झूले पीछे बलराम जी,
पीछे बलराम जी, ओ पीछे बलराम जी, पीछे
बलराम जी, पीछे बलराम जी।
और बीच में राधा झूले धीरे धीरे, बीच
में राधा झूले धीरे धीरे,
बीच में राधा झूले धीरे धीरे, बीच में राधा झूले। जय हो।
जय।
महसुस छ, न दशरथ राजाले प्राण त्यागेर हामीलाई एक्लो बनाएको महसुस छ। राम एकनाश, एकनाश, न प्रसन्नता छ, न पीडा छ, न दया छ, न कुनै त्रास छ, तर पनि सीता खोज्ने क्रममा आफ्ना लीलाद्वारा सबरीलाई धन्य बनाउनु भयो। त्यसकारणले हामी जो जस्तो जस्तो अवस्थामा रहे तापनि गोपीको भावमा गोपीकै चिन्तन र कथा सुनेर हामीले मनन गर्यौँ भने अवश्य हामीलाई त्यस किसिमको भक्ति भगवानले प्रदान गरिबक्सिन्छ र हामीलाई भगवानको सन्निकट रहने सधैँ बसेर आफ्नै सन्ततिहरूलाई सम्झेर रुने पनि त छन् नि। अहिले घरमा बसी बसिकन रुने पनि त छन् नि। सबै सन्ततिहरूले प्रसन्नता दिन्छन् भन्ने पनि त छैन नि। सबै सन्ततिहरूलाई मातापिताले जननी जननी न स्यात्, पिता पिता न स्यात् भनेको छ भागवतमा। जसले सत्मार्ग सत्सङ्गमा लगेर लगाउँदैनन् त्यस्ता पिता पनि पिता होइनन्, त्यस्तै माता आमा आमा होइनन् जसले भगवान र सन्तलाई चिनाएर सन्तको माध्यमद्वारा आत्मा र परमात्माको मिलनको गतिलाई प्राप्त गर्ने त्यो अनमोल रत्न खजाना सत्सङ्ग भगवान नामको कथा यसमा मिसाएर जसले लगाउँदैनन् ती बाबा आमा पनि बाबा होइनन् भनेको छ। किनभने हो रहेछ त। प्रहलादलाई हेर्नुहोस् त, अहिले भर्खर ध्रुवजीको चर्चा गऱ्यौँ, प्रहलादलाई कति कष्ट दिएको थियो, राम राम राम, पिता होइनन्। आज त्यस्ता पिताहरू पनि छन् जो सन्ततिहरू भक्ति लाइनमा लागे भने, झुलनमा गरे भने, घरमा सत्सङ्ग सन्त साधु सन्तहरू आउनुभयो भने पनि तपाईँका साधु सन्तको तपाईँ नै स्वागत गर्नुहोस्, मलाई डेम केयर, मलाई मतलब छैन, यस्ता भन्ने सन्ततिहरू पनि जन्मिसकेका छन् घरमा। कारण के हो त भन्दा बिन सत्सङ्ग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। तुलसीदास गोस्वामीले भनेको छ, हे सज्जन, हे मनुवा, भगवानको कहिले पनि साधु सन्तको हेला नगर्नु, सत्सङ्गलाई अनादर नगर्नु। सत्सङ्गमा गएनौ भने तिमीले एक दिन न एक दिन जसरी पिताको प्रताडना ध्रुवले पाउनुभयो, जसरी पुत्र वियोगबाट संसारमा धेरै धेरैले त्यस्ता लीलाहरू हामी कथाबाट श्रवण गर्छौँ, त्यस किसिमको भोग हामीले अहिले पनि भोग्ने व्यक्तिहरू पाइरहेका छौँ। त्यसकारणले भगवानको सत्सङ्गमा कृष्ण झुलनमा यसरी आउँदा के ज्ञान हामीलाई हुन्छ त भन्दा यशोदा मैयाका सन्तान थिएनन्, वसुदेवका सन्तान थिएनन्, मेरा सन्तान भएनन् भनेर भक्कानो फुटेर एकान्तमा भक्कानिनुहुन्थ्यो।
तर संसारमा आज छोराछोरी पाएर पनि छोराछोरीबाटै पीडित भएर रुने आमाहरू झन् धेरै सत्सङ्गमा भेटिनुहुन्छ। गुरु के गर्नु, मेरो त छोरो यस्तो थियो, हुनुहार गरो, बुहारी बरु अलिक ज्ञानी छे, छोरो त कुरै बुझ्दैन, न सत्सङ्गमा रुचि छ उसको, घरमा भजन कीर्तन कथा लगाउँ भन्छु मान्दैन, कस्तो पीडा हो त। हो, यही कुरा आजभन्दा हजारौं वर्ष अगाडि तुलसीदास गोस्वामीले भन्नुभएको थियो, बिनु सत्सङ्ग प्यारे सन्तन के संग लाग रे तेरी अच्छी बनेगी। सन्तसँग लाग, तिमीले केही त्याग्नु पर्दैन।
लाग रे तेरी अच्छी बनेगी।
सन्तन के संग लाग रे तेरी अच्छी बनेगी। गाउनुहोस्, सन्तन के संग लाग।
महाराज अचमन लीजिए।
अचुमन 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 लीजिए।
अचमन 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 लीजिए।
श्री महाराज अचुमन लीजिए।
श्री महाराज
अचुमन लीजिए। नाच्दै नाच्दै घुम्नु होला परिक्रमा गर्दा आनन्दले। को को आए त आचमन गराउन, को को आउनुभयो त? आहा, ब्रह्मा आए महेश्वर आए। गाइए।
ब्रह्मा आए महेश्वर आए।
ब्रह्मा आए महेश्वर आए। गाइए।
ब्रह्मा